ल आज बहिनीको घरमा टक्क लाएर बंगुरको मासु ल्याएर फुपूको घरमा बहिनीको घर दुइटै, अनि सेकुवा आधा सेकुवा, अनि त्यसपछि चुल्हामा उहाँ फेरि पाक्न रेडी ग्रेभी टाइप मासु टक्क लाएर बन्दैछ।
फुपूको घरमा के यो पाकिसक्यो प्याज।
ज्वाइँले बनाउँदै हुनुहुन्छ, ज्वाइँले रेडी हुनुहुन्छ। प्याज पाकिसकेको छ। अब यहाँ मासु ज्वाइँ हाल्ने हो। अनि यो चाहिँ यहाँ चुल्हामा टक्क लाएर राख्नु त चाहिँ आज स्पेसल हुन्छ। ल हुन्छ बाँकी यो चाहिँ बाँकी सेकुवा। अब चाहिँ यहाँ मासु ज्वाइँ पार्छौँ। त्यसपछि
थोरै हल्दी भनेर पनि अरे लास्टमा उसको भन्छ नि हल्दी
थोरै थोरै हल्दी बेसार अनि यति हाल्दा हुन्छ होला नि
हुन्छ। तपाईँले हाल्दै हाल्नु भएन होला अघि नै।
हाल्यो सुरुमा।
अब हो
अनि त्यसपछि सेकुवा पनि पाक्दैछ, उता उता मासु पनि पाक्दैछ, दुई थरी एकै ठाउँ पाक्दैछ।
मासु पनि पाक्दैछ। उता भात हेर्छु म, उता साइडमा, उता फेरि बिग्रिला।
ल दुइटै चिज एकै ठाउँ पाक्दैछ। छ यसलाई पनि फर्काउनु पर्यो। अब यो झार्ने सुरु हुँदैछ। सेकुवा रेडी भइसक्यो, मासु यता पाक्दैछ। अहिले मासु पकाउने भन्दा यता सेकुवा खानेतिर ध्यान बढी भइराखेको छ हाम्रो।
मासु यता पाक्दैछ, आगो निभितालिसक्यो सेकुवाले गर्दा।
अनि ल म एउटा चाख्छु, ज्वाइँले चाख्नुहुन्छ।
बाँकी सेकुवा गर्नु पनि बाँकी छ अझै। ल चाख्नुहोस् त, टेस्ट गर्नु कस्तो छ।
अनि कस्तो भए
ठिक छ,
अब ज्वाइँको पालो
दामी।
दामी भएको नि। सेकुवा कर्नरमा गएर खाए जस्तै भएको घरमा।
कर्नरमा पनि यस्तो हुँदैन।
अनि यहाँ पाकिरहेको छ मासु। हामी यता गङ्गटाको पालो पनि सुरु भयो। गङ्गटा तवामा तताएर यसलाई पकाउँदा मिठो हुँदैन, अहिले नुन बेसार लगाएर तवामा तताएपछि दामी हुन्छ बरु होइन। ए पाक्दैछ हेर्नुहोस् गङ्गटा स्पेसल तरिकाले चुल्हामा क्र्याप्स ज्वाइँले पकाउँदै हुनुहुन्छ।
कोऱ्याप्स रे, कोऱ्याप्स
हामी चाहिँ खाने आजको स्पेसल टू होइन, स्पेसल वान, स्पेसल
स्पेसलमा त यही भयो अब।
होइन, सुरुमा त्यही हो नि त।
ए
ल पकाएको चाहिँ सुरुमा वान, यो चाहिँ स्पेसल वान, अनि पकाउनमा टू चाहिँ स्पेसल टू। यो आजको हाम्रो
अब चेकिङ हुँदैछ
चेकिङ हुँदैछ। अनि कस्तो छ त खाउँ।
शारदा खोलाको
शारदा खोलाको स्पेसल सल्यान।
सल्यान।
कुरुम के मजा।
कस्तो दामी आवाज आयो।
दामी के हाल्नै पर्ने रहेछ यसमा त यार स्पेसल।
कहाँ यसमा हाल्नु त?
ल आवाज त क्लियर दामी छ।
दामी असल छ।
आवाज त कुरुम कुरुम क्या मिठो आवाज आयो त। ल हाम्रो आजको स्पेसल यो पनि भयो। ल अब चाहिँ भातसँग सुरु हुँदैछ मासु, टक्क लाएर ग्रेभीसँग। अघि चाहिँ पोलेर खाइयो, फ्राई पनि खाइयो छुट्टै फेरि। थोरै अब मासु र ग्रेभी खाँदैछौँ भातसँग। दामी भए मासु स्पेसल। गङ्गटा पनि छ साइडमा। ग्रेभी र भात साइडमा, गङ्गटा उता मासु ग्रेभीसँग।
ग्रेभी भात ल सुरु है त।
ल ल वाह, आजको हाम्रो जेठान जमाई मात्रै छौँ घरमा। स्पेसल स्पेसल आज।
स्पेसल भयो आज। वा दामी।
ल खतरा आजको हाम्रो खवाई स्पेसल।
Thank you all of you. Subscribe my channel Govinda Food Taste. Thank you so much. Bye.
दामी भएछ नि, बिरुवा झन् दामी भएको छ।
Bye bye.